अर्थसरोकार.com प्रस्तुत गर्दछ बजार विमर्श।
नमस्कार, अर्थसरोकार.कमको यो विशेष प्रस्तुति कार्यक्रम बजार विमर्शमा तपाईलाई स्वागत छ। म सुरेश प्याकुरेल। दर्शकवृन्द, यो कार्यक्रममा हामी नेपाली सेयर बजारको पछिल्लो अवस्थाका बारेमा चर्चा परिचर्चा र बहस गर्छौँ चार्टर्ड एकाउन्टेन्ट मनिष अर्यालसँग। आजको अङ्कमा पनि तपाईँ दर्शकले प्रश्न पठाउनु भएको छ र तिनै प्रश्नहरू आजको कार्यक्रममा म प्रस्तुत गर्नेछु भने सँगै मौद्रिक नीति पछाडि उछाल जुन बजारमा आएको छ, यो उछाल कतिन्जेलसम्म टिक्छ वा यो बुल रनको सुरुवात हो वा अझ परसम्म जान्छ भन्ने विषयमा पनि आजको अङ्कमा हामी खास बहस गर्नेछौँ। सँगै मौद्रिक नीतिलाई समग्र रूपमा त हामीले हेरि नै सकेका छौँ। अब त्यो मौद्रिक नीतिभित्र पनि फाइनेन्सका लागि के आयो, कमर्सियल ब्याङ्कका लागि के आयो वा के हुँदैछ भन्ने अलिकति बढी केलाउने प्रयास पनि आजको अङ्कमा हुनेछ। आउनुहोस्, कार्यक्रममा मनिष अर्याललाई स्वागत गरौँ। मनिषजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद सुरजजी।
मैले अहिले पृष्ठभूमिमा पनि भने कि यो मौद्रिक नीति आइसकेपछि चाहिँ बजारमा एक खालको उछाल आएको छ होइन, तर सँगै उछाल आउँदाखेरि एउटा बहस के भएको छ भन्दाखेरि चाहिँ यो उछाल कतिन्जेल टिक्ने हो वा चाहिँ भनौँ न पहिलो दिन बजार एकदम राम्रोसँग बढेपछि दोस्रो दिन फेरि घट्यो होइन, एकदम फन्डामेन्टल भन्नेका स्टकहरू चाहिँ बजार भयङ्कर बढ्दाखेरि पनि तिनै चाहिँ बढेनन् भन्ने खालका कुराहरू पनि आएका छन्। यो उछाल मौद्रिक नीतिको असर हो वा मौद्रिक नीति एउटा बहाना हो वा के हो, यहीँबाट सुरु गरौँ आजको बहस।
अब समग्र बजारलाई हेर्दै गर्दा बजारले हरेक बहाना खोज्छ बढ्नको लागि र हरेक बहाना खोज्छ घट्नको लागि। मोनिटरी पोलिसी पनि एउटा बहाना हो बढ्नको लागि र मोनिटरी पोलिसी बहाना मात्रै किन होइन भन्दै गर्दा मोनिटरी पोलिसी आइसकेपछिको हामीले रिसेन्ट टाइमको बजार हेऱ्यौँ भने भोल्युम निरन्तर बढ्दो क्रममा छ। 10 अरब, 12 अरब ल अन्तिममा 16 अर्बसम्मको भोल्युम आइसकेको अवस्था छ। अब भोल्युमले साथ दिँदै गर्दा मोनिटरी पोलिसी धेरै राम्रो आयो भन्ने चाहिँ बजारले नै एक्चुअली देखाउँछ।
जस्तो यहाँनिर चाहिँ भनौँ न यो अहिले जुन खालको देखिएको छ नि मौद्रिक नीतिमा केही राम्रा कुराहरू पक्का आए होइन, जसका कारण चाहिँ बजार बढ्यो भन्दै गर्दाखेरि चाहिँ यसको दिगोपनको कुरा पनि वा यसको यो कहिलेसम्म जान्छ भन्ने बहस पनि भएको छ। अब यो 15 करोडको क्याप चाहिँ 25 करोड पुगेकै कारण वा चाहिँ भनौँ न माइक्रो फाइनेन्सलाई चाहिँ यो केही सहुलियत दिएकै कारण वा डिभिडेन्डको क्यापका कुराहरू छन्, यी कारणले मात्रै बजार बढेको हो कि समग्रमा साइडवेज धेरै भइसकेको थियो, त्यो भएको हुनाले एउटा बहाना खोज्यो बजार बढ्यो भन्ने हो?
अब यसमा यसरी दुई तरिकाले हेर्न सकियो। जस्तै हामीले अब एक त हामीले विगतदेखि भन्दै गरेका छौँ यो एक वर्ष बजार साइडवेज बस्यो भनेको बुलिस बजारभित्र पनि बजार साइडवेज बस्यो भनेर एक वर्षदेखि हामी साइडवेज बजार बस्यो भनेर भनिरहेको छौँ। अब साइडवेज बजार भनेको अकुमुलेसन, बायरको लागि के हो अकुमुलेसन हो र सेलरको लागि के हो डिस्ट्रिब्युसन हो। बायरले अकुमुलेट गर्यो भन्ने नै बुझ्यो किनकि अब बजारले माथिल्लो यात्रा तय गर्दैछ। र हामीले के बुझ्यौँ भन्दा मैले पहिले पनि भन्ने गरेको छु यो बजार बढ्नको लागि फन्डामेन्टल्सहरू हामीसँग पहिलेदेखि नै ठिक नै थिए। अहिले हिजोको आज मोनिटरी पोलिसीले धेरै कायापलट गरेर बजार बढेको होइन, बेस तयार भइसकेको थियो र बढ्नको लागि चाहिँ केही न केही कारण चाहिएको थियो, लगानीकर्तामा कन्फिडेन्स चाहिएको थियो हो, त्यो भइसकेपछि चाहिँ बजार बढ्यो। अब मैले बजारको बढाइलाई एक दुई दिन अगाडि गएर मैले थोरै विश्लेषण गर्न चाहेँ। जस्तै मोनिटरी पोलिसी आइसकेपछि एक दिन त बजार घट्यो, घट्दै गर्दा के भयो टेक्निकल साथीहरूले के भन्नुभयो बजारले ग्याप फुलफिल गर्यो, बढ्दो बजारमा ग्याप फुलफिल गरेर बढेको बजार दिगो हुन्छ भनेर भन्नुभयो। टेक्निकल साथीहरूको उहाँहरूको तर्क पनि सही छ। त्यसपछि बजार बढ्यो, बढ्दो त्यसपछिका दिनबाट बजार बढ्यो, बढ्दै गर्दा सुखद पक्ष के छ भने भोल्युमसहित बढ्यो बजार। हिजोको दिनमा 7 अरब 8 अरबको भोल्युम दुःख गरेर पाउँथ्यौँ भने अब 10 अरब 12 अरब हुँदै 16 अरबकोसम्म भोल्युम पुग्यो भने हामीले के बुझ्नु पऱ्यो भोल्युमले पनि बजारलाई साथ दिइरहेछ हो। र अब त्यो मोनिटरी पोलिसीले जुन एउटा आधार तयार गरेको थियो हो त्यो पनि अब लगानीकर्तालाई एउटा सन्तुष्टि, अब योभन्दा राम्रो के आउने हो र, अब त बजार बुलिस जोनमा गयो, अब त हिजोको हाई ब्रेक गर्छ, अब त माथि जान्छ भन्ने एउटा लगानीकर्तामा ढुक्क भयो। ढुक्क कसरी भयो, एउटा सामान्य लगानीकर्ता उत्साहित कसरी भयो त भन्ने कुरामा म के भन्न चाहेँ भन्दा हामीले लास्ट ट्रेडिङ डे हेर्ने हो भने साउन 1 गतेको बिहिबारको बजार हेरौँ। एक त बिहिबार हो, बिहिबार भनेको नेपाली सेयर बजारमा सेलिङ डे भनेर मान्छेले एउटा परिभाषित गर्छन् भने बिहिबारको बजारमा 70-80 पोइन्टको बढोत्तरी त्यो भनेको धेरै राम्रो हो। अब यसमा चाहिँ 70-80 पोइन्टको बढोत्तरी म कसरी भन्छु भन्दा बिहिबारको दिनमा ठुलो लगानी भनेको जुन अपरेटर भन्छन्, जुन ह्युज इन्भेस्टर भन्छन् नि, सायद उसले साउन 1 गते किनेन होला। साउन 1 गते कसले किने, जसले रिटेलरले किने।
ठुला लगानीकर्ताले तपाईँको यो असारको अन्तिम अन्तिम बिन्दुतिर किनिरहेका थिए र थाहा के थियो भन्दा ठुला लगानीकर्ताहरूलाई साउन 1 गते अधिकांश ब्रोकरको लिमिट खुल्नेवाला छ हो, जसले चाहिँ लिमिट टाइट गरिरहेका थिए, यो असारमा चाहिँ सेटलमेन्ट गर्नुपर्छ है भनेर लिमिट टाइट गरिरहेको अवस्था थियो भने साउन 1 गते लिमिट खुल्छन्, लगानीकर्ताहरू आउँछन्, उनीहरूले बाई गर्छन्। त्यही भएर हामी बरु साउन 1 गते अरू 2-3 गतेतिर बरु बेच्न सक्छौँ, अलिकति प्रफिट बुक गरेर फेरि छिर्न सक्छौँ भन्ने यो लाइनमा सोच्दै गर्दा यो लाइन त सही नै निक्ल्यो। भनेको साउन 1 गते जुन 70-80 पोइन्टले बजार बढ्यो, यो भनेको रिटेल इन्भेस्टरले बजार बढाएको छ। त्यो भनेको त रिटेलरमा अब कन्फिडेन्स देखियो अनि 16 अर्बको कन्फिडेन्स देखियो नि त। यहाँ तपाईँको 4-5 अर्ब 5-6 अर्बले 70 पोइन्ट बढाएको छैन हो। हिजोको दिनमा नआएको भोल्युम सायद एक वर्षमा पहिलो पटक यति भोल्युम आयो होला एक दिनमा हो। यो भोल्युम आएको छ र यो भोल्युमले 70-80 पोइन्ट बढाएको छ भने यसले के गर्यो, रिटेलरमा कन्फिडेन्स आयो, अब बजार चाहिँ बढ्ने नै हो भन्ने चाहिँ कन्फर्म भयो।
जस्तो यो रिटेलरको कुरा गर्दाखेरि चाहिँ फेरि रिटेलर लगानीकर्ताले चाहिँ के सोध्नुहुन्छ भने बिग मनी चाहिँ प्रवेश गर्यो कि गरेन, वा भनौँ न यो अलिकति ठुला लगानीकर्ता चाहिँ प्रवेश गर्नुभयो कि भएन, वा अगाडि नै गरिसक्नु भएको थियो, वा चाहिँ अहिले पनि तपाईँले भनौँ न केही स्टकहरूमा हेर्ने हो भने त्यो कहिल्यै नदेखिएका किताहरू बाई देखिएका छन्, त्यो रियलमा ठुला लगानीकर्ता प्रवेश गरेका हुन् वा चाहिँ त्यो उयो हामीले चर्चा गर्ने जस्तो फेक बायर हुन् भन्ने खालको कुरामा पनि कन्फ्युज हुनुहुन्छ लगानीकर्ता। ठुला लगानीकर्ताहरू चाहिँ प्रवेश गर्नुभएको हो भन्ने देखिन्छ।
यसमा म अब मेरो कुरा अब अन्यथा लाग्ला होइन, विभिन्न मान्छेले विभिन्न तरिकाले सोच्न सक्यो। म त के भन्छु भने ठुला लगानीकर्ता आज प्रवेश गरे होइन, ठुला लगानीकर्ता प्रवेश गरिसक्नु भएको थियो। हामीले हेऱ्यौँ भने जति पनि स्टकहरूमा हाई भोल्युम स्टक छन् त्यो स्टकहरूमा मोटामोटी लगानीकर्ताहरू प्रवेश गरिसक्नु भएको छ हो। ठुला लगानीकर्ताहरूले अपरेट गरिसक्नु भएको छ, एक लेभलमा प्राइस राइज गर्ने प्रक्रिया उहाँले सुरु गरिसक्नु भएको छ हो। अब त माहौल राम्रो हुने भनेको रिटेलरलाई हो। अब हो बजार बढ्ने भयो रिटेलर आउनुहुन्छ, उहाँहरू प्रवेश गर्नुहुन्छ, अनि ठुला लगानीकर्ताले 6 महिना 1 वर्षदेखि होल्ड गरेर राखेका स्टकहरू उहाँले खरिद गर्नुहुन्छ हो। उहाँले पनि आफ्नो रिस्क म्यानेजमेन्ट राम्रोसँग गर्नुभयो भने उहाँ टाइमली निक्लिनुहुन्छ, यो टुप्पोमा निक्लिनु अथवा टुप्पोमा भन्दा मुनि झर्नु अगाडि निक्लिनु होला हो। तर के बुझ्नु भन्दाखेरि चाहिँ यो माहौल बन्यो, ओहो बजार सकारात्मक भयो भन्नुहुन्छ नि, त्यो भन्दै त्यो रिटेलरलाई हो कि ठुला लगानीकर्ताले त किनिसकेका छन्, उहाँहरू त अब एकदम टाइटको अवस्था भइसकेको छ। अब के म एउटा स्टकबाट चाहिँ मैले उदाहरण दिन चाहेँ, जस्तै एउटा स्टक छ, नाम म लिन्न, त्यो स्टकमा 3-4 महिना अगाडि राम्रै अपरेटरले त्यो स्टक किन्नुभयो हो। अब बजारमा माहौल आयो, माहौल आउँदै गर्दा त्यो स्टकलाई त्यो अपरेटरले आफैले किनबेच गरी गरी माथि पुऱ्याउनुहुन्छ हो। अनि माथि जाँदै गर्दा के हुन्छ, बजारको माहौल राम्रो छ, ओहो यो स्टक त धेरै राम्रो बढ्यो, यो ग्रुपले किनेको रहेछ भनेर अनि लगानीकर्ता प्रवेश गर्नुहुन्छ। अनि त्यही अपरेटरले कति सक्नुहुन्छ नयाँ लगानीकर्ताले दिनुहुन्छ, नसक्ने आफै म्याचिङ गर्नुहुन्छ, माथि लानुहुन्छ हो। भनेको बुझ्नुभयो नि, भनेको त यो माहौल भनेको रिटेलरलाई हो। रिटेलरले चाहिँ राम्रोसँग आफ्नो रिस्क म्यानेज गरेर टाइमली छिर्ने र टाइमली निक्लिने चाहिँ गर्नुपर्छ।
जस्तो यहाँनिर पनि भनौँ न धेरै लगानीकर्ताहरूले एकदम यो प्रश्न पनि हामीलाई पनि स्वयं गरिरहनु भएको हुन्छ, यो बजारमा पनि एकदम चलेको कुरा हो, सामाजिक सञ्जालमा पनि धेरैजनाले भन्नुहुन्छ यो किन्ने बेला हो, किन्ने बेला हो, किन्ने बेला हो, किन यो फलानु स्टक राम्रो छ, फलानु स्टक किन्ने बेला हो चाहिँ सबैले भन्नुहुन्छ। अब चाहिँ बेच्ने बेला भयो है, वा चाहिँ यो स्टक चाहिँ बेच्ने बेला भयो है, वा चाहिँ यसमा टार्गेट पुग्यो है भन्ने चाहिँ कसैले पनि भन्नुहुन्न। अब यहाँनिर पनि बजार बढ्दै गर्दाखेरि हामीले विगतका बुलहरूमा पनि देखाएको छौँ, बुल सकिसक्यो तर धेरैजना चाहिँ साथीहरू सेयर किनिरहनु भएको थियो, किन्नुपर्छ भनिरहनु भएको थियो। यो अब चाहिँ त्यो बेच्ने समय पनि भनिदिनु भए चाहिँ वा चाहिँ यो बेलासम्म चाहिँ बेचेर निस्किनुपर्छ है भन्ने भयो भने चाहिँ लगानीकर्ताहरूलाई अलिक बढी सजिलो हुन्थ्यो होला।
अब मैले यसमा के देख्छु भन्दाखेरि बेच्ने भन्ने कुरामा पनि जस्तै यो दिन बेचेर फेरि छिर्ने कि अथवा यो दिन बेचेर अब केही समय केही वर्ष नछिर्ने, दुईवटा ट्रिगर पोइन्टहरू हुन्छ। यसमा अलिक ध्यान दिएर कुराहरू। जस्तै म के भन्छु भन्दा सर्ट टर्ममा कुन बेला बजारबाट निस्किने त सर्ट टर्मको लागि भने जुन बेला बजारमा हाइएस्ट टर्नओभर आयो हो, बजारमा हाइएस्ट टर्नओभर छ आज भनेपछि हामीले के बुझ्नु पऱ्यो भन्दा कतै अधिकांशले बेची पो आएको हो कि भनेर एउटा बुझ्नु पऱ्यो। जस्तै म उदाहरणको लागि के भन्न चाहन्छु, यदि बिहिबार हाइएस्ट टर्नओभर आयो विगतको 6 महिना 1 वर्षमा भने हामीले आइतबारको बजार हेरौँ। आइतबारको बजारमा पनि बिहानैबाट बिहिबारको भोल्युमलाई जित्ने हिसाबले भोल्युम बिहानैबाट आएको छ भने के बुझौँ, बजार अझै बढ्नेवाला छ, हामीले स्टक नबेचौँ हो। होइन बिहिबार भोल्युम राम्रो आयो, आइतबार त्यति राम्रो भोल्युम देख्न सकिएन, किनभने भोल्युम भनेको तपाईँको त सिधै 3 बजे भोल्युम आउने त होइन, 11 बजेबाट सुरु गर्छ भोल्युम आउनलाई। त्यो भने यदि आइतबारको बजारमा बिहानैबाट भोल्युममा त्यति बढोत्तरी देखिएन भने हामी के बुझौँ, हिजो नै बजारले टप लायो, हिजो नै भोल्युमको टप भयो, त्यो भएर आज मैले बेच्नुपर्छ भनेर हामी बुझौँ। हामीले विगत केलाएर हेर्ने हो भने के बुझ्न सकिन्छ भन्दा जुन जुन बेला नेप्सेमा हाइएस्ट भोल्युम आएको छ हो त्यहाँबाट बजार घटेको छ, त्यो चाहिँ हामीले बुझ्नु जरुरी छ। तपाईँले विगत केलाउनुहोस्, लगानीकर्ताले एकचोटि एनालाइसिस गर्नुहोस्, विगतलाई हेर्नुहोस्, हरेकचोटि नेप्सेको इतिहासमा जब जब हाइएस्ट भोल्युम ट्रिगर गरेको छ त्यो दिनको भोलिपल्टबाट बजार घटेको छ हो। त्यो एउटा पोइन्ट तपाईँले एउटा इभेन्ट त्यसलाई मान्नुहोस्, भनेको जुन बेला हाइएस्ट भोल्युम आउँछ म सतर्क भएर बजारमा मेरो प्रफिट बुक गर्नुपर्छ भन्ने सोच्नु पऱ्यो। अर्को कुरा यो भनेको सर्ट टर्मको लागि हुनसक्ला। अर्को कुरा के हुन्छ, नेपालको सेयर बजार भनेको ब्याज दरसँग डाइरेक्टली रिलेटेड छ। त्यो भइसकेपछि के भयो, अब जुन बेला नेपालको ब्याङ्क तथा वित्तीय संस्थाहरूले ब्याज दर बढाउन थाल्छन् अथवा बेस रेट बढ्न थाल्छ हो, हामीले के बुझौँ, अब चाहिँ सेयर बजारबाट निक्लिनु पर्ने समय भन्ने बुझौँ हो। आज म यो पोइन्टमा बस्दै गर्दा किन बुलिस जर्नी सुरु भएको छ, किन बजार बुलिस हुन्छ भन्छु भन्दा आज मोनिटरी पोलिसीले पनि अझै त्यसमा केही पोइन्ट घटाइदियो। आज ब्याङ्क वित्तीय संस्थासँग अधिक तरलता छ, त्यो तरलतालाई राष्ट्र ब्याङ्कमा व्यवस्थापन गर्दै गर्दा उसले 2.75 को इन्ट्रेस्ट रेट पाउँछ भने त्यो पैसाको त उसले त सही ठाउँमा उपयोग गर्न पायो भने त त्योभन्दा बढी उसले कमाउँछ ब्याङ्कले। उसले त कहीँ ठाउँ नपाएर उसले राष्ट्र ब्याङ्कलाई दिएर 2.75% उसले रिटर्न लिएर आयो नि त हो। त्यो भने त त्यो अवस्था रहेसम्म चाहिँ बजार बुलिस छ होइन। अब ब्याङ्कमा लिक्विडिटीको असहजता भयो हो, लिक्विडिटीको असहजता हुँदै गर्दा बल्ल ब्याज दर बढ्ने हो नि। जुन चिजको डिमान्ड बढी हुन्छ अनि बल्ल त्यसको मूल्य बढ्छ नि हो। त्यही भएर हामीले के हेरौँ, लङ टर्मको हिसाबले कुन बेला सेयर बेच्ने हो त भन्ने हिसाबले हेर्ने हो भने चाहिँ जब ब्याङ्क वित्तीय संस्थाले चाहिँ इन्ट्रेस्ट रेट बढाउन थाल्छ त्यसपछि हामी लङ टर्मको लागि 2-3 वर्षको लागि चाहिँ सेयर बेचेर चाहिँ बाहिर बन्नुपर्छ जस्तो लाग्छ मलाई।
लगानीकर्ताहरूमा यहाँ कहाँनिर पनि कन्फ्युजन रहेछ भन्दाखेरि चाहिँ एक लेभलको बजार त बढिसक्यो, अब स्टकमा एक लेभलको प्राइस त राम्रै बढिसक्यो, यो बेलामा चाहिँ अब त्यो फेरि 3200को भाउ त सकिएको छैन, 3200मा डुबेको बिर्सेका छैनन् लगानीकर्ताहरूले होइन। यो मोटामोटी कोभिड कालमा प्रवेश गर्ने लगानीकर्ताहरूलाई चाहिँ धेरै यस्तो हुँदो रहेछ। कुनै एउटा अमुक स्टकको नामै लिएर 100 रुपियाँ बढिसक्यो, अब फेरि किन्ने र यो कहिलेसम्म कतिसम्म पुग्ला भनेर धेरैजनाले भन्नुहुन्छ होइन। अब एउटा कुनै मानिलिउँ एउटा कुनै अमुक स्टकमा 100, 150, 200 बढिसक्यो भनेपछि चाहिँ अब त्यो घट्ला भनेर कुरौँला, घट्ने छानकाटै देखिएन, बढौँला फेरि त्यो 200 बढिसक्यो भन्ने कुराले ट्रिगर गर्दो रहेछ मान्छेलाई। यस्तो बेलामा लगानीकर्ताले के गर्ने?
अनि यस्तो बेलामा पहिला त हामीलाई गाह्रो थियो एनालाइसिस गर्नलाई, आजभोलि तपाईँको टुल्सहरू यति धेरै आइसकेका छन् बजारमा। हामीले के बुझ्न सकिन्छ भन्दा कुनै पनि स्टक यसै बढ्दैन, कुनै पनि स्टक बढाउनलाई रिटेलरले मात्रै बढाउन सक्दैन, कुनै न कुनै बिग इन्भेस्टर त्यो उसमा छिर्नै पर्छ। हामीले के हेरौँ भन्दाखेरि कुनै एउटा स्टक छ जुन 200 रुपियाँ बढिसक्यो हो, अब त्यो स्टकमा त्यो स्टक होल्ड गर्ने ब्रोकर अथवा अहिले हामीले हेर्दै गर्दा ब्रोकरकै एन्ड देखिन्छ, ब्रोकर को छ, उसको किता कति छ र उसको एभरेज कस्ट कति परेको छ, सबै कुराहरू हाम्रो टेक्निकल टुल्सहरूबाट हेर्न सकिन्छ हो। अब 200 रुपियाँ कुनै स्टकको प्राइस बढ्दै गर्दा जुन अपरेटर अथवा जुन ठुलो लगानीकर्ता त्यो स्टकमा छ त्यो लगानीकर्ताको एभरेज कस्टको मार्जिन 100 अथवा 100भन्दा मुनि छ भने हामी के बुझौँ भन्दा अझै पनि यो स्टकमा प्रवेश गर्दै गर्दा धेरै रिस्क छैन भने बुझौँ। किनभने एउटा बिग इन्भेस्टरले आफूले त्यो स्टकबाट प्रफिट कमाउनुको लागि उसले 500 पोइन्टको मार्जिन राखेर बेच्यो भने बल्ल उसले 300 पोइन्ट कमाउन सक्ने हो भने उसको बल्ल 100 रुपियाँको मार्जिन छ भने त उसले त्यही 100 रुपियाँको मार्जिनबाट बेच्न थाल्यो भने उसलाई त घाटा हुने अवस्था हुन्छ। हो त्यो भएर हामी के बुझौँ भन्दा यदि कुनै पनि बिग प्लेयर कुनै स्टकमा लगाएको छ र त्यो उसको प्राइस उसको मार्जिन जम्मा 100 रुपियाँ 50 रुपियाँ अथवा 200 रुपियाँ मात्रै छ भने पनि त्यो स्टकमा हामीले रिस्क लिन सकियो। होइन उसको प्राइस धेरै कम छ, 1000को मार्जिन भइसक्यो, 500को मार्जिन भइसक्यो भने त्यस्तो स्टकमा चाहिँ प्रवेश नगर्न उचित होला जस्तो लाग्छ।
जस्तो धेरैजना दर्शकले के पनि सोध्नु भएको छ भने यो स्टक रोटेसनको चर्चा एकदम भइरहेको हुन्छ होइन। अब यो कहिलेकाहीँ चाहिँ ठ्याक्क त रोटेसन हुने बेलामा परियो भने चाहिँ लगानीकर्ताहरूलाई घाटा हुन्छ। यो कुन बेला कसरी चाहिँ स्टक रोटेसन भइरहेछ वा स्टकमा ठुला लगानीकर्ताहरू सिफ्ट भइरहेको छन् वा सेक्टरमा सिफ्ट भइरहेका छन् भन्ने कुरा चाहिँ कसरी थाहा पाउने भनेर धेरैले सोध्नु भएको छ।
यसमा मैले के भन्न चाहेँ भन्दा अब बजार बुलिस जोनमा गयो अथवा अब बजार अब एक्सट्रिम बुलिस हुँदैछ भन्ने हो भने हामीले ठुलो लगानीकर्ता कहाँ प्रवेश गर्यो, ठुलो पैसा कहाँ प्रवेश गर्यो पनि हेर्नु पर्दैन। अब हामीले के हेरौँ भन्दा हामीले टेक्निकल टुल्सहरू हेरौँ। अब हामीले अलिकति थोरै ट्रेनिङ लिएर हुन्छ के लिएर हुन्छ, अब क्यान्डल स्टिक चाहिँ स्टडी गर्ने एउटा बानी बसालौँ, एउटा ज्ञान आर्जन गरौँ। अब तपाईँको बुलिस पर्फेक्टली बुलिस बजारमा क्यान्डल स्टिकले राम्रो काम गर्छ हो। जुन क्यान्डलले ह्यामर बनाएको हुन्छ भने आज ह्यामर कुनै क्यान्डलले बनाएको छैन, भोलि त उसमा प्रवेश गर्नुहोस्, त्यसले तपाईँलाई 3-4 दिनमा राम्रो प्रफिट दिन्छ, त्यहाँबाट निस्किनुहोस्, फेरि अर्को कुनै ह्यामर खोज्नु अथवा कुनै एउटा बुलिस क्यान्डल स्टिक खोज्नुहोस् अनि पाउँदै गएर त्यहाँ प्रवेश गर्नुहोस्। अब यो बढ्दो बजारमा तपाईँको खेलाडी जहाँ लागेछन् त्यहीँ लाग्नुपर्छ भन्ने जरुरी छैन। हरेक स्टक बढ्छ बढ्दो बजारमा चाहिँ हो। बढ्दै गर्दा चाहिँ हामीले म्याक्सिमम रिटर्न कहाँबाट कमाउँछौँ? जुन स्टकमा टेक्निकल इन्डिकेटरले बाई सिग्नल दिएको छ हो, हामी त्यो हेर्ने चाहिँ एउटा बानी चाहिँ बसालौँ।
जस्तो यहाँनिर मौद्रिक नीतिका कुरा अलिक बढी चर्चामा छन् होइन, मौद्रिक नीतिमा के भयो र त्यसले चाहिँ के हुँदैछ भन्ने खालको चर्चा छ। यो सुरुवात यो क्यापबाटै गरौँ। 15 करोडको क्यापलाई बढाइयो 25 करोड पुर्याएपछि चाहिँ यसमा पनि दुई खालको विश्लेषण भयो। त्यो बिचमा 10 करोडले खासै ठुलो असर गर्दैन भन्ने खालको एक खालको विश्लेषण भयो भने होइन नि, बुलिस बजारमा त 10 करोड भनेको त राम्रो पैसा हो भन्ने खालको विश्लेषण पनि भयो। यो कुराले चाहिँ कतिको असर गर्छ बजारलाई वा त्यो सङ्केत देखिएको छ?
अब यस्तो यसले चाहिँ मनोवैज्ञानिक असर गर्छ। जस्तै के भन्छु भन्दा अहिलेको नयाँ गभर्नर चाहिँ पात्र एकदम राम्रो, क्यापिटल मार्केटको लागि राम्रो पात्र आउनुभयो भन्ने सबैलाई लागिसकेको थियो उहाँका दुई तिनवटा स्पिच, उहाँका दुई तिनवटा इभेन्टहरूले गर्दा र प्लस उहाँले जुन यो मोनिटरी पोलिसीमा जुन कुराहरू ल्याउनु भयो त्यो कुराले पनि के देखियो भन्दा ल गभर्नरले सेयर बजारलाई पनि राम्रो दृष्टिकोणले हेर्नुभयो हो। हिजोको दिनमा क्याप लगाउँदै गर्दा क्याप लगाउने गभर्नरले सेयर बजार रिस्की देखेर क्याप लगाउनु भयो हो, लगानीकर्ताहरू फस्छन् घरबार हुन्छ भनेर क्याप लगाउनु भयो। आज गभर्नरले क्यापलाई खुकुलो पार्दै गर्दा के बुझिन्छ भन्दा हो उहाँ सेयर बजारप्रति पोजिटिभ हुनुहुन्छ भन्ने बुझियो हो। यो माइन्डसेटको कुरा हो। यहाँ 10 करोड बढेर केही ठुलो तात्विक असर पर्दैन। 25 करोडको सेयर किन्ने लगानी गर्दा एउटा कम्पनी खोलेर 1 लाख रुपियाँ खर्च गरेर कम्पनी खोलेर कम्पनीबाट उहाँले 1 करोडको सेयर किन्न पाउनुहुन्छ हो। उहाँलाई इन्डिभिजुअली बसेर 25 करोड सेयर किन्न पनि जरुरी पनि भएको छैन हो। यसले त के गर्यो, माइन्डसेटमा खेल्छ र यसले के गर्यो, पोजिटिभ एउटा माइन्डसेट छ गभर्नरको भन्ने चाहिँ बनाउँछ।
जस्तो यो मौद्रिक नीतिकै कुरा गर्दाखेरि जुन माइक्रो फाइनेन्सका लागि चाहिँ केही नीतिहरू खुकुला बनाइए होइन, डिभिडेन्डका क्यापहरू पनि हटाइयो भन्ने जसरी आयो, यो कुराले चाहिँ के असर गर्छ?
अब माइक्रो फाइनेन्सको केसमा चाहिँ दुईवटा कुरा छ। जस्तै दुईवटा, एउटा कुरा चाहिँ सर्कुलरबाट आयो। मोनिटरी पोलिसी आउनुभन्दा एक दिन अगाडि सर्कुलरबाट माइक्रो फाइनेन्सको के कुरा आयो भन्दा अब माइक्रो फाइनेन्सले लेन्डिङ गर्दै गर्दा, ऋण दिँदै गर्दा बेस रेटमा 3%, अधिकतम 3% को स्प्रेडमा चाहिँ लोन दिन पर्ने भन्ने नियम आयो। त्यो भनेको पर्ने भनेको 3% भन्दा बढी लिन पाएन। त्यो नियमले के गर्यो, लगानीकर्ताका माइक्रो फाइनेन्सका ऋणीलाई सहज बनाइदियो हो। अब यसले के इम्प्याक्ट पार्छ त यो माइक्रो फाइनेन्सको कम्पनी र यसको सेयरधनलाई हेरौँ है त। अब यदि ब्याङ्क वित्तीय संस्थामा तरलता सहज छ भने ब्याङ्क वित्तीय संस्थाको बेस रेट पनि कम हुन्छ तरलता सहज हुँदै गर्दा। अनि ब्याङ्क वित्तीय संस्थाले माइक्रो फाइनेन्सलाई एउटा लोन दिन्छ, डिप्राइभ सेक्टर लेन्डिङ भन्ने एउटा शीर्षकमा लोन दिन्छ। त्यो लोन भनेको ब्याङ्कहरूले बेस रेटमा, अब ब्याङ्कसँग लिक्विडिटी एकदम टाइट छ भने बेस रेट प्लस 2% प्रिमियमसम्ममा उसले लघुवित्तलाई लोन दिन्थ्यो भने अब उसँग सहज छ, उसले बेस रेटमै लोन फाल्छ। अनि उसले बेस रेटमा लघुवित्तलाई ऋण दियो, अनि लघुवित्तसँग त्यो बरोइङको कस्ट कति भयो त, त्यही ब्याङ्कको बेस रेट हो भनेको 5-6% भयो हो। अब लघुवित्तको मानव अलिअलि बेस रेट, लघुवित्तले आफ्नो बेस रेट क्यालकुलेट गर्दै गर्दा 1-2% प्रिमियम थपियो हो। त्यो अब अरू अरू खर्चहरू जोडिन्छ बेस रेटमा, बेस रेट क्यालकुलेसनमा हामी नजाउँ अहिले। त्यो ल मानौ 7% लघुवित्तको बेस रेट भयो, सहज परिस्थितिमा त्यो नै हो सिनारियो हो। लिक्विडिटी सहज हुँदै गर्दा लघुवित्तहरूका बेस रेट भनेको 7% 8%, त्योभन्दा माथि जाँदैनन्। अझै ठुला ठुला लघुवित्तको त अहिले पनि तपाईँको 5.5% 6% छ। अब हामीले मानौँ 7%, 7% बेस रेट भएको लघुवित्तले अब ऋण दिँदाखेरि ऋणीसँग कति उसले ब्याज दिन पायो, जम्मा 10% हो। नयाँ नियमले त, साउन 1 गतेबाट आएको नियमले त त्यो भने त हिजोको दिनमा लघुवित्तले के गरिरहेको थियो, 15%को ब्याज लिइरहेको थियो। चाहे उसको बेस रेट 7 होस् चाहे उसको बेस रेट 14 होस्, उसले लिइरहेको थियो 15%। हिजोको दिनमा लिक्विडिटी टाइट हुँदै गर्दा के भयो त, माइक्रो फाइनेन्सको बेस रेट पनि माथि भयो, 13, 14, 12 भयो। उसले 15% मात्रै उसले ब्याज लिन पाउँथ्यो, 1.5% चरी लिन पाउँथ्यो हो। त्यसमै उसले काम गरिरहेको थियो, त्यसमै ऊ सस्टेन भइरहेको थियो।
ठिक छ। र राम्रो परिस्थितिमा उसले राम्रो पैसा कमाइरहेको थियो, त्यही भएर त आजभोलि माइक्रो फाइनेन्सको सेयरहरू 1000, 500, 2000 छन् नि, ब्याङ्क वित्तीय संस्थाका 300-400 छन्। हो, त्यो ग्यापले हो। अब के भइदियो भन्दा सहज परिस्थितिमा तपाईँको हिजोको दिनमा कमाएको जति कमाउन गाह्रो छ, किनभने हामीले सहज परिस्थितिमा हाम्रो बेस रेट 5 थियो, 6 थियो, हामीले 15 लिइरहेको थियौँ, भनेको त 9% हाम्रो मार्जिन थियो, 10%सम्म मार्जिन थियो। अब के भइदियो, अब हाम्रो मार्जिन त जहिले पनि चाहे राम्रो सिनारी होस् चाहे नराम्रो होस् हाम्रो मार्जिन 3% हो, त्योभन्दा बढी हाम्रो मार्जिन हुन सकेन। हो, त्यो भइसकेपछि त अब कुनै पनि माइक्रो फाइनेन्सको प्रोफिटेबिलिटी त धेरै स्कोपले बढ्ने सम्भावना त कम रह्यो। हो, यो भइसकेपछि अब माइक्रो फाइनेन्स यो नियमले माइक्रो फाइनेन्सका ऋणीलाई राम्रो गर्यो हो, तर micro finance as a company र यसको लगानीकर्तालाई त्यति राम्रो चाहिँ गरेन। अब तर यो भन्दै गर्दाखेरि यो नियम नराम्रो भन्न खोजेको होइन, किन नराम्रो होइन भन्दा भोलिको आज पो लिक्विडिटी सहज छ त, भोलिको दिनमा फेरि पहिलाको जस्तै लिक्विडिटी असहज परिस्थितिमा गयो भने त माइक्रो फाइनेन्सले त्यही मिनिमम 3% त कमाउन पायो नि। एउटा सिनारियो के थियो भन्दा तपाईँको माइक्रो फाइनेन्सको बेस रेट 14% थियो, उसले फाल्न पर्ने थियो 15%मा, 1%को मार्जिनमा उसले काम गर्नु पर्थ्यो, 1%को मार्जिनमा उसले कम्पनी सञ्चालन खर्च, कर्मचारी सबै निकाल्नु पर्ने थियो भने अब के भइदियो, अब वर्स्ट सिनारीमा पनि उसको 3%को मार्जिन त रहिरह्यो। त्यही भएर यसलाई हामीले सिनारियो हिसाबले चाहिँ हेर्न सकियो। अहिलेको सिनारीमा चाहिँ माइक्रो फाइनेन्सलाई यो चिजले चाहिँ अलिकति इम्प्याक्ट चाहिँ प्रोफिटमा इम्प्याक्ट चाहिँ पार्ने देखियो।
जस्तो यो फाइनेन्स कम्पनीहरूलाई चाहिँ जुन डिपोजिटमा क्याप थियो त्यो क्यापलाई हटाइएपछि चाहिँ यसले सेयर बजारमा केही असर गर्छ कि गर्दैन भन्ने खालको कुराहरू पनि
अब यस्तो हो, तपाईँको ब्याङ्क वित्तीय संस्था भनेको ब्याङ्क वित्तीय संस्था कतिको मजबुत छ अथवा छैन भन्ने कुरा चाहिँ डिपोजिटले जनाउँछ। जस्तै 2008को लेमेन ब्रदरको क्राइसिस पनि कसरी भयो भन्दा ओहो अब त वित्तीय सङ्कट आयो भनेर डिपोजिटकर्ताहरू, त्यो ब्याङ्कको डिपोजिटकर्ताहरू गएर एकैचोटि अधिकांश डिपोजिटकर्ताहरू गएर त्यहाँको डिपोजिट निकालिसकेपछि नै त्यो धराशय भयो हो भने त डिपोजिटकर्ता अथवा डिपोजिट भन्दा ठुलो मिनिङ राख्छ नि। अब अहिले के भएर मोनिटरी पोलिसीले भन्दा फाइनेन्स कम्पनीहरूको कोर क्यापिटलमा उनीहरूले आफ्नो कोर क्यापिटलको 15 गुणा भन्दा बढी डिपोजिट सङ्कलन गर्न पाउने थिएनन् हो। अब त्यो पुरानो नियम थियो। अब के हो, यो मोनिटरी पोलिसी त्यो नियम हटाइदियो। त्यो हटाउँदै गर्दा के भयो, अब त जति पनि डिपोजिट फाइनेन्स कम्पनी लिन पाउने भयो, डिपोजिट लिन जति पनि लिन पाउँदै गर्दा के भयो, डिपोजिट जति पनि हामी लिन्छौँ त्यही अनुसारले हामी लोन फाल्न पाउँछौँ भनेको फाइनेन्स कम्पनीले अझै बढी बिजनेस गर्न पाउने भयो। त्यो हुँदै गर्दा भोलिको दिनमा चाहिँ उसको बिजनेस बढ्दै गर्दा प्रोफिटेबिलिटी पनि बढ्ने भयो हो। त्यो भएर चाहिँ फाइनेन्स कम्पनीलाई राम्रो नै मोनिटरी पोलिसीले चाहिँ राम्रो नै सपोर्ट गर्यो भन्छु म।
जस्तो अहिले यो पछिल्लो समय ब्याङ्कको सेयरहरू एकदम धेरै बढिरहेको छ होइन, भनौँ न मोनिटरी पोलिसी आएपछि एक खालको उछाल पनि देखिएको छ। भलै अब केही ब्याङ्कहरूको चाहिँ भयङ्कर बजार बढ्दाखेरि पनि बढेन भन्ने खालका कुराहरू पनि छन्, ती अब बिहिबारको सेलको प्रेसर पनि होला त्यो। अब अहिले चाहिँ यो ब्याङ्क राइटको कुरा पनि आएको छ वा चाहिँ अब ब्याङ्कको त धेरै राम्रो हुन्छ भन्ने खालको चर्चा पनि सुरु भएको छ। यो मोनिटरी पोलिसीले ब्याङ्कको स्टक प्राइसमा चाहिँ कहाँ कहाँ गएर हान्न सक्छ वा के छ?
समग्र रूपमा हेर्दै गर्दा मोनिटरी पोलिसीले ब्याङ्क कमर्सियल ब्याङ्कलाई अझै बढी भन्दै गर्दा कमर्सियल ब्याङ्कलाई धेरै नै सहज हुने नियमहरू लिएर आएको छ हो। अब उसले हिजोको दिनमा लोन फाल्नलाई गाह्रो भएको थियो भने लोन फाल्नलाई पनि फ्लेक्सिबल पोलिसिजहरू बनाइदियो हो। अलरेडी लोन लिएर लोनतिर नसकेका ऋणीहरूको लागि पनि लोन रिस्ट्रक्चर गर्ने नियमहरू ल्याइदियो। त्यो नियमहरूले अल्टिमेटली ब्याङ्कलाई नै राम्रो गर्ने हो। र प्लस अझै एक कदम अगाडि बढेर नयाँ गभर्नर साहबले के गर्नुभयो, यदि कुनै ब्याङ्कले राम्रो बिजनेस गरिरहेछ र उसले बिजनेस अझै बढी बिजनेस गर्नको लागि उसको क्यापिटलले चाहिँ उसलाई रोक्छ भने हो त्यो क्यापिटल बढाउनको लागि त्यो ब्याङ्कले राइट सेयर लिएर आउँछ भने पनि हामी त्यति त्यो राइट सेयरमा हामी नेगेटिभ छैनौँ, हामी बसेर टेबल डिसिजन गर्न हामी तयार छौँ भन्ने लाइनको उहाँले कुरा गर्नुभयो। हो त्यो कुरा गर्दै गर्दा त्यसले त ब्याङ्किङ सेक्टरलाई राम्रो गर्छ। अहिले तपाईँको हेर्दै गर्दा चाहिँ कमर्सियल ब्याङ्कले कमर्सियल ब्याङ्कको पुँजी कोषको दबाबले गर्दा उसले आज बिजनेस गर्न सकिरहेको छैन हो। अब पुँजी कोषमा दबाब कसरी पुग्छ त तपाईँको क्यापिटलको हिसाबले हेर्ने भने क्यापिटल त आजको डेटमा कमर्सियल ब्याङ्कहरूसँग यतिको लेभलको क्यापिटल भएको कमर्सियल ब्याङ्क चाहिँ थोरै क्यापिटल भन्न मिल्दैन हो। आज के भइदियो, इकोनोमीमा रिसेसन आयो, लोन लिएका ऋणीहरू खराब ऋणी भए, त्यो खराब ऋणको प्रोभिजनिङ गर्न पर्यो, त्यो प्रोभिजनिङले गर्दै गर्दा क्यापिटल एडिक्वेसीमा हान्यो। क्यापिटल एडिक्वेसीमा हानिसकेपछि हाम्रो कोर क्यापिटल घट्यो। कोर क्यापिटल घटिसकेपछि बल्ल बिजनेस गर्न सक्ने क्षमतामा पनि ह्रास आयो भने त आज क्यापिटल मात्रै नपुगेर होइन हो, हामीले फालेका लोनहरूको पर्फर्मेन्स नराम्रो भएर क्यापिटल एडुकेसनमा हिट गरेर आएको भने हामीले त्यता पनि हेर्न पर्यो। हामीले चाहिँ हो अब ब्याङ्कले चाहिँ बिजनेस बढाउन खोजिरहेको थियो, क्यापिटलले गर्दै गर्दा चाहिँ बिजनेस बढाउन सकेन भन्दै गर्दा हामीले क्यापिटलले बढाउनु पर्छ भन्ने लाइनमा नजाउँ। म त एउटा विश्लेषणको रूपमा ब्याङ्क वित्तीय संस्थाको एउटा विश्लेषकको रूपमा भन्दै गर्दा म के भन्न चाहन्छु भने हो ब्याङ्कले आज व्यवसाय बढाउन सकेका छैन क्यापिटलको एडुकेसी नभएर भने हामीले सिधा हेरेर ब्याङ्कको राइट सेयर ल्याउन दिने हो, ब्याङ्कको पुँजी बढाउनको लागि हामी इन्फोर्स नगरौँ। हामीले बरु कुन कुन कारणले गर्दा चाहिँ त्यो बिजनेसमा रुकावट आएको छ त हो त्यो कारणमा हामी खेलौँ। हामी फेरि पुँजी बढाउनेमा लाइनमा गयौँ भने हो त्यो पुँजी बढाउने चक्करमा एक वर्ष ब्याङ्किङ बुल देखिएला, त्यसपछि ब्याङ्किङ फेरि धराशयी हुन्छ। हो अधिक क्यापिटलाइज भइसकेको छ ब्याङ्किङ सेक्टर। हो हामीतिर अहिले बरु जुन अग्राधिकार सेयरहरू निकाल्ने ऊ छ त्यसमा जाउँ। सेभनले अस्ति भर्खर त्यो एउटा ऊ पनि पारित गरिसक्यो, दिन मिल्ने भइसक्यो, त्यसमा जाउँ। हो अब हाम्रो लोनको पर्फर्मेन्स बिग्रिएर चाहिँ त्यसले क्यापिटल एडुकेसनलाई हिट गरे हो भने हो लोनको पर्फर्मेन्स सुधार्नको लागि त्यो लोनको रिस्ट्रक्चर गर्न पर्ने हो कि ऋणीलाई प्रपर सम्बोधन गर्न पर्ने हो कि हो त्यो हिसाबले जाउँ। हामी चाहिँ ओ होइन क्यापिटलले चाहिँ गर्दा बिजनेस बढाउन सकिएन, राइट सेयर दिन पर्यो, यो त एउटा एकदम सिधा पाराले एउटा लेमन तरिकाले चाहिँ नजाउँ भन्छु म चाहिँ।
जस्तै यो धेरैजनाले जब मौद्रिक नीति आयो, मौद्रिक नीति चाहिँ जेनरली अघि तपाईँले भने जस्तै पनि कमर्सियल ब्याङ्कका लागि अलिक बढी आउँछ वा आयो वा ब्याङ्क तथा वित्तीय संस्थाहरूका लागि आउने हो आयो भन्ने खालको कुरा छ। तर सँगसँगै जोडिएको चाहिँ हाइड्रो पावर सेक्टरलाई पनि यसले कतिको राम्रो गर्यो गरेन वा के गर्यो भन्ने खालका कुराहरू पनि छन्, जुन कोणबाट चाहिँ एकदम कम बहस भएको हामीले देखेका छौँ। यो मौद्रिक नीतिले हाइड्रो पावरको सेयर प्राइसलाई वा भनौँ न हाइड्रो पावरलाई समग्रमा गर्न सक्ने सकारात्मक वा नकारात्मक कुराहरू के के छन्?
के हुन्छ भन्दा तपाईँको मोनिटरी पोलिसी भनेको 80% 90% वेटेज चाहिँ के हुन्छ, ब्याङ्क वित्तीय संस्थालाई प्रभाव पार्ने चिजहरू नै मोनिटरी पोलिसीमा आउँछ भन्ने हुन्छ। त्यो लगानीकर्ताहरूले के गर्छन् भन्दा मोनिटरी पोलिसी आउने अथवा मोनिटरी पोलिसीको रिभ्यू आउने बेलामा लगानीकर्ताहरूले यदि राम्रो आउने हल्ला छ भने उहाँहरू बिएफआइमा प्रवेश गर्नुहुन्छ, नराम्रो आउने हल्ला छ भने बिएफआइबाट निक्लिनुहुन्छ। हो त्यसलाई हामीले त्यसरी चाहिँ हामीले डिफाइन गर्न सकिन्छ मोनिटरी पोलिसीलाई। अब हाइड्रो कुराहरूमा अब के छ त्यसमा भन्दै गर्दा एक त हामीले सिधा हेर्न सकिन्छ मोनिटरी पोलिसीले के गरिरहेछ, उसले इन्ट्रेस्टको कोरिडोरहरू घटाइरहेछ, अधिकतम ब्याज कति लिन सकिन्छ, न्यूनतम ब्याज कति लिन सकिन्छ भन्ने कुराहरू उसले हटाइरहेछ। 0.5, 0.25 को उसले घटाएको छ भने त्यसले के गर्यो, त्यसले ब्याङ्कको बेस रेट घटाउने काम गर्यो। हो त्यसले के गर्यो, त्यसले अब लोनको इन्ट्रेस्ट रेट घटाउने काम गर्यो। त्यसले के गर्छ, अब हाइड्रो पावरलाई सपोर्ट गर्यो, किनभने आजको दिनमा हाइड्रो पावरको अधिकांश यो अपरेटिङ रेभेन्यू जाने भनेकै ब्याजमा हो। त किनभने 20-30% इक्विटी हुन्छ हाइड्रो पावरमा, 70-80% ब्याङ्क फाइनेन्स हुन्छ, भनेपछि त धेरै अमाउन्ट त कर्जामै छ, भनेपछि त बढी ब्याज जान्छ। अनि ब्याज दर घट्दै गर्दा धेरै फाइदा हुने भनेको हाइड्रो पावरलाई नै हो। हामीले यसलाई जसरी पनि हेऱ्यौँ भने पनि घुमाइ फिराइ गरेर फाइदा हुने चाहिँ हाइड्रो पावर सेक्टरलाई नै देखिन्छ यो इन्ट्रेस्टको कुराले गर्दा। अर्को कुरा यहाँ के गरिदियो भन्दा अब यो मोनिटरी पोलिसीले हाइड्रो पावर बनाउँदै गर्दा हाइड्रो पावरको प्रोडक्सन नहुने बेलासम्म जति पनि खर्च लाग्छ हो त्यो खर्चलाई चाहिँ हामीले क्यापिटलाइज गरेर जान सकिन्छ भन्ने कुरामा चाहिँ नियमै लिएर आउनुभएको छ। यो हुन त यो पहिलाकोदेखि प्र्याक्टिस पनि हो, बिचमा यसमा दुई तिनवटा कुरामा विवाद आइरहेको थियो। अब के गर्ने भयो भन्दा अब चाहिँ पुँजीकरण गर्न सकिने भइसकेपछि अब के भयो, हाइड्रो पावरका लगानीकर्ताहरूलाई सहज हुने अवस्था भयो। कसरी सहज हुने अवस्था भयो भन्दै गर्दा अब हाइड्रो पावर बनाउनु अगाडि ब्याङ्कलाई जुन ब्याज तिर्न पर्थ्यो भने त्यो ब्याजलाई हामीले क्यापिटलाइज गर्दै गर्दा त्यो ब्याज हामीले अब प्रोडक्सन भइसकेपछि तिर्न पाइयो। हो त्यो हिसाबले चाहिँ हाइड्रो पावरका प्रमोटरलाई अथवा लगानीकर्तालाई सहज चाहिँ भयो।
अब समग्र बजारतिरै फर्क्यौँ होइन, बजारमा धेरैको चासो अब चाहिँ यो रियलमा के अब बुल जाला वा चाहिँ कति समय जाला, अब अहिले त बुल त बुल, अब कति समयको बुल भन्ने खालको कुरा पनि धेरैजना, किनभने यो कोभिड ताकाको लगानीकर्ताहरू धेरै आत्ति नै रहनु भएको छ होइन। यो अबको बजार चाहिँ समग्रमा कहाँसम्म वा कुन बिन्दुसम्म जान सक्ला वा छोटोमा भन्दा 3200 कहिले कट्ला भन्ने धेरैजनाको चासो छ, यसमा के भन्नुहुन्छ?
अब विज्ञ सरहरूले अब कहिले 3200 कट्छ भनेर भनिसक्नु भएको छ होइन, 4041 कहिले पुग्छ पनि मोटामोटी भनिसक्नु भएको छ। अब म के भन्छु भन्दा अब इन्डेक्स नै तोकेर नजाउँ। मैले त धेरै पहिलादेखि के भन्ने गरेको छु, लगानीकर्ताले इन्डेक्स किन हेर्नु भएको छ? लगानी त हामीले इन्डेक्समा गर्न पाइँदैन, हामीले त स्टकमा लगानी गर्ने भने स्टक हेरौँ। हिजोको दिनमा हामीले हेर्दै गर्दा बजार चरम बेरिसमा हुँदै गर्दा पनि कति स्टकले त राम्रो पर्फर्म गरे नि हो।
त्यो स्टकमा लगानी गर्ने लगानीकर्तालाई कमाए नि हो। तर इन्डेक्स नहेरौँ हो। इन्डेक्स हामीले के को लागि हेर्ने, हामीले रिफरेन्सको लागि इन्डेक्स हेर्ने हो। जस्तै आज बजार 70 पोइन्टले बढ्यो, मेरो स्टक घट्यो, किन घट्यो हामी त्यहाँ एनालाइसिस गर्ने हो, तर त्यसलाई नै आधार बनाएर हेर्ने होइन। तर म के भन्छु, इन्डेक्स कहाँ पुगोस् हामी मतलब नगरौँ, हामीले किनेको स्टक चाहिँ किन किनिरहेछौँ त्यो हेरौँ। अब क्वार्टरली रिपोर्ट राम्रो आउँछ भनेर किनेको छौँ कि हो, यसको लास्टको इयर इन्ड रिपोर्ट राम्रो आउँछ भनेर किनेको छौँ कि, यसको लाभांश राम्रो आउँछ भनेर किनेको छौँ कि, हाम्रो इभेन्ट के हो त? म त के भन्छु भन्दा इभेन्ट हेरेर हामी लगानी गरौँ हो। हाम्रो इभेन्ट कुनै स्टकको यति पर्सेन्ट लाभांश आउँदैछ, त्यो लाभांश खाने अथवा नखाने चाहिँ हाम्रो चाहिँ नखाइकन म बेच्छु अथवा खाएर म बेच्छु हाम्रो इन्टेन्सन हो भने त्यो इन्टेन्सन हामी पुरा हुँदासम्म बसौँ। त्यसले बजार के भयो, बजार बेरिस जोनमा गयो भने पनि तपाईँलाई 2-4 रुपियाँ क्यापिटल गेनमा फरक पर्ला, तात्विक फरक पर्दैन हो। त्यही भएर म के भन्छु भन्दा कति पुग्ला बजार त्यसमा हामी नजाउँ। जबसम्म हामीलाई के लाग्छ बजारमा कन्फिडेन्स छ हो। आजभोलि एउटा साइट छ जुन साइटमा तपाईँको डेली लाइभ मार्केटमा एउटा ब्यारोमिटर हुन्छ, त्यो हेऱ्यो भने बजार विक छ कि स्ट्रङ छ भने देखाउँछ हो। त्यस्तै आफ्नो मनलाई चेक गर्नुहोस्, आफ्नो इन्ट्युसनबाट चाहिँ एउटा एनालाइज के गर्नु भन्दा बजार अझै तपाईँको स्ट्रङ नै तपाईँलाई लाग्छ भने त्यो बजारमा होल्ड गरेर बस्नुहोस्।
जस्तो यो अहिले चाहिँ पछिल्लो समय यो बजारमा तपाईँले पनि धेरै कुराहरू चाहिँ ब्रोकरलाई धितोपत्र बोर्डले यो गरिदिनुपर्छ भनेर भनिरहनु भएको थियो होइन। पछिल्लो समय यो केही ब्रोकरहरूलाई चाहिँ अब मार्जिन लेन्डिङका सुविधाहरू दिने वा चाहिँ भनौँ न आइपीहरू ल्याउन मिल्ने भन्ने हिसाबले चाहिँ प्रचलित व्यवस्थाहरू संशोधन भइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ?
धेरै धेरै म धितोपत्र बोर्डलाई धन्यवाद भन्न चाहन्छु। अब हामीले खोजेकै नियमहरू आएको छ, जस्तै 20 करोडको ब्रोकरलाई पनि अब मार्जिन लेन्डिङको सुविधा दिने भन्ने कुरा आएको छ। त्यो कुराले गर्दा समग्र लगानीकर्ताहरूलाई उहाँहरूको जुन एउटा रिक्वेस्ट थियो त्यो सम्बोधन भएको छ। आजको दिनमा ब्रोकर हाउसमा लगानीकर्ताहरू आउनुहुन्छ, म सेयर किन्छु, अलिअलि लिमिट पनि दिनुहोस्, त्यसमा पनि काम गर्छु, बजार घट्यो भने त मैले लस बुक गर्न सक्दिनँ, मलाई बरु ब्याजमा लगाइदिनुहोस् भन्नुहुन्छ। उहाँहरूको सम्बोधन, उहाँहरूको रिक्वेस्ट पनि सम्बोधन हुने सिनारियो बनिरहेको छ हो। 20 करोडको ब्रोकरलाई पनि, अझै तपाईँको 60 करोडको ब्रोकर पूर्ण रूपमा काम गर्न सक्ने ब्रोकरलाई त कर्पोरेट एडभाइजरी, पोर्टफोलियो म्यानेजमेन्टदेखि लिएर मार्जिन लेन्डिङ त छँदैछ, यो सुविधा ल्याउनु भयो। त्यो भइसकेपछि अब ब्रोकरले क्यापिटलहरूलाई रिप्लेस गर्ने ठाउँ आयो। अब क्यापिटलको स्कोप कम हुँदैछ, क्यापिटलले के गर्ने भयो, अब म्युचुअल फन्ड मात्रै निकाल्ने भयो, अब बाँकी काम सबै ब्रोकरलाई गरिदिने भइसकेपछि अब एउटै ब्याङ्कको तपाईँको क्यापिटल र ब्रोकर हुन्छ भने अब त्यहीँ पनि अब तपाईँको स्कोपमा चाहिँ अलिकति भिडन्त हुने देखियो। तर समग्र हेर्दै गर्दा ब्रोकरलाई अलिकति बढी स्कोप दिनुभयो सेबोनले, जुन दिनु जरुरी पनि थियो, किनभने हामी नम्बरमा चाहिँ डबल भयौँ ब्रोकर हो, र हाम्रो स्कोप नबढाउँदै गर्दा बुलिस बजारमा त ब्रोकर टिक्थ्यो भने बेरिस बजारमा गाह्रो हुन्थ्यो। अनि अब उहाँहरूले जुन हिसाबको स्कोप बढाइदिनु भयो त्यो स्कोप बढाउँदै गर्दा चाहिँ अब यो जुन बजार होस्, बजारको सेन्टिमेन्ट जे होस्, ब्रोकरहरूलाई चाहिँ अब टिक्नलाई चाहिँ धेरै नै सजिलो भयो।
अन्त्यमा धेरै दर्शकको एउटा समष्टिगत प्रश्न चाहिँ के छ भने, भनौँ न बिहिबारको बजार हेर्ने हो भने पनि, त्यहाँभन्दा अगाडि केही बजार हेर्ने हो भने पनि मौद्रिक नीति आइसके पछाडि वा आउने लास्ट लास्टको बजार हेर्ने हो भने बजारमा उछाल देखिएको छ। धेरै स्टकहरू त 100 अङ्क, 150 अङ्क, 200 अङ्क बढिसकेका पनि छन् होइन। अब आफूले हेरिरहेको तर आफूले हेर्दा हेर्दै 200 अङ्क बढेर आफूले किन्न नसकेका स्टकहरू पनि छन्। यस्तो स्टक चाहिँ अब एउटा करेक्सन आउँछ कुरौँ भन्ने हो कि होइन, किनौँ बजार माथि नै जाँदैछ भन्ने हो कि वा के हो, यहाँबाट टुङ्ग्यौँ।
अब म के भन्छु भन्दाखेरि तपाईँको हामी बजार बढ्यो 70 पोइन्ट 80 पोइन्ट बजार बढ्यो भन्दै गर्दा हम्फालेर स्टक नकिनौँ, रिग्रेट हुन्छ। म के भन्छु भन्दा हामीले स्टक किन्ने मौका जहिले पनि पाइन्छ हो। लगानीकर्तालाई धेरैको समस्या के हो भन्दा आज बजार बढ्ने भयो भनेर हामीले जति हामीसँग क्यापेसिटी छ त्यो क्यापेसिटी बराबरको आजै किनिदिन्छ, अनि भोलि बजार करेक्सनमा आउँछ, हेर्छौँ बस्छौँ, अनि पछि फेरि बजार फेरि बढ्छ, त्यही बिन्दुमा पुग्छ, अनि उही कि स्टप लस कि ब्रेक इभनमा हामी निक्लिन्छौँ कि 2-4 रुपियाँ मार्जिनमा निक्लिन्छौँ। हाम्रो त्यही हामीले हेर्दा हेर्दै आँखा अगाडिको हाम्रो प्रफिट त हिँड्यो नि। त्यही भएर हामीले के गरौँ भने कहिले पनि बजार हामीले पहिल्यै भन्ने गरेको छौँ, बजार हरियो हुने बेला त बरु प्रफिट बुक गर्नुहोस्, तपाईँ रातो हुने बेला किन्नुहोस् न। यदि तपाईँलाई लाग्छ भने बजार बुलिस हो भने करेक्सन आउँछ भने कुन चाहिँ बुलिस बजारमा एक दिन पनि करेक्सन नआइकन बजार बढाएको छ? छैन नि हो। करेक्सन आउँछ नै, जस्तै हिजो बजार बढ्यो भने सन्डे मन्डे कुनै एक दिन करेक्सन आउँछ, कुनै पनि त्यसमा कुनै दुई मतै छैन, किनभने बजार 5 पोइन्टले बढायो होइन, बजार 70-80 पोइन्टले बढाएछ। त्यो पोइन्टले बढेको बजारमा सन्डे नआउला मन्डेबाट करेक्सन आउँछ। हो, करेक्सन आउँछ, त्यो करेक्सन हेल्दी करेक्सन हुन्छ। हो, त्यो करेक्सनमा हामीले प्रवेश गर्नुपर्छ। अब म के देख्छु भने, म गलत पनि हुनसक्छु, म के देख्छु भने अब जुन यो बजार बढ्यो एक दुई दिनमा एउटा करेक्सन आउँछ, हो त्यो करेक्सन पछि जुन बजार बढ्छ नि अझै बढी भोल्युमसहित बजार बढ्छ, अनि त्यो बजारले अझै धेरै लगानीकर्ताहरूलाई बजारमा आउनलाई उत्साहित गर्छ। हिजो मात्र धेरै लगानीकर्ताहरूको फोन आइसक्यो, जुन लगानीकर्ताहरू गएको बुलिस बजारबाट कहिले पनि बजारमा प्रवेश गर्नुभएको थिएन, उहाँहरूको फोन आइसक्यो, ल सर खाता खोल्नु पऱ्यो, काम गर्नु पऱ्यो, बजार त फेरि बढ्ने भयो भनेर भनेको सेन्टिमेन्ट राम्रो हुँदैछ। अझै तपाईँ करेक्सन आउँछ, हेल्दी करेक्सन हुन्छ बुलिस बजारमा, अनि फेरि भोल्युमसहित मान्छे प्रवेश गर्छन्, किनभने हिजो प्रवेश गर्न नसकेका मान्छे जस्तै म त के भन्छु, साउन 1 गते धेरै लगानीकर्ता प्रवेशै गर्नुभएको छैन, किनभने उहाँहरूले सेटलमेन्ट मिलाइदिनु ब्रोकरको, अनि अब एक दुई दिन हेरेर अनि प्रवेश गरौँला भनेर भन्नुभएको छ भने साउन 1 गते त उहाँहरूले 70-80 पोइन्ट बढेको बजारमा बुझेका लगानीकर्ताहरू यत्रो पोइन्ट बढाएछ कहाँ छिर्छ, होइन, एक दुई दिन बजार हेरौँ, करेक्सन आउँछ, अनि त्यति बेला राइट स्टकमा अनि प्रवेश गर्ने हो। त्यही भएर तपाईँ के लगानीकर्तालाई के भन्न चाहन्छु, दिनकै बजार बढेर उचाइ छुने पनि होइन, हरेक ग्रिन क्यान्डलपछि रेड क्यान्डल आउँछ आउँछ। हामीले के बुझ्छौँ, अब बुलिस बजारमा के गर्ने, रेड क्यान्डलमा किन्ने, ग्रिन क्यान्डलमा एउटा दुईवटा तिनवटा तपाईँको आफ्नो प्रफिट हेरेर तपाईँले बुक गर्ने, त्यो लाइनमा जानुभयो भने तपाईँले राम्रो अप्टिमल कमाउनुहुन्छ।
हवस् त, तपाईँको यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। हामी अर्को हप्ता भेट्छौँ।
धन्यवाद सुरजजी।
हवस् त दर्शकवृन्द, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए पठाउन सक्नुहुनेछ। तपाईँका पनि केही प्रश्नहरू छन् भने अर्थ सरोकारको मोबाइल एप्लिकेसनमा गएर त्यहाँ रहेको आस्क एन एक्सपर्ट अप्सनमा गई आफ्ना प्रश्नहरू टिपाउन सक्नुहुनेछ। आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।
पैसाको कुरा छ आय र खर्च, नाफा घाटा बुझ्न बजार विमर्श।